नमस्कार साथीहरू, हामी सबैका लागि दिनमा 24 घण्टा नै हुन्छ, तर कोही त्यही समयमा संसार बदल्ने काम गर्छन् त कोही केवल एउटा इमेलको जवाफ दिनमै पुरै दिन बिताइदिन्छन्। फरक यहाँ समयको होइन, फरक यहाँ त्यो मानिसले गरेको एकाग्रताको हो। के तपाईँलाई अचम्म लाग्दैन कसैले कसरी 2 घण्टा लगाएर गर्ने काम अर्को व्यक्तिले केवल 30 मिनटमै त्यो सम्पन्न गर्न सक्छ, अझै भनौँ त्योभन्दा राम्रोसँग सम्पन्न गर्न सक्छ। यो कुनै जादु होइन, यो एकाग्रताको एउटा गणित हो साथीहरू। आज सोच दर्पणमा हामी तपाईँको काम गर्ने तरिकालाई सधैँका लागि बदल्नेछौँ। आज हामी ती 7वटा तथ्यहरू खोतल्नेछौँ जसले तपाईँलाई औसत मान्छेबाट एउटा सुपर पर्फर्मर बनाउनेछ। हामी एउटा यस्तो युगमा बाँचिरहेका छौँ जहाँ सबैजना व्यस्त छन्, तर विडम्बना कोही पनि उत्पादक छैनन्। हामी दिनभरि काम गर्छौँ, साँझसम्म थाक्छौँ। जब ऐनाको अगाडि उभिएर आफैलाई सोध्छौँ, आज मैले वास्तवमा के उपलब्धि हासिल गरेँ, तब हामीसँग कुनै ठोस जवाफ नै हुँदैन। हामीलाई लाग्छ हामीसँग समयको कमी छ, तर सत्य यो हो कि हामीसँग समयको होइन, एकाग्रताको अनिकाल लागेको छ साथीहरू। एउटा छरिएको किरणले न्यानो त दिन सक्छ, तर त्यसले आगो बाल्न सक्दैन साथीहरू। तर जब त्यही किरणलाई एउटा लेन्सको माध्यमबाट एकै बिन्दुमा केन्द्रित गरिन्छ, तब त्यसले ढुङ्गालाई पनि तताउन सक्छ र कागजलाई जलाउन सक्छ साथीहरू। तपाईँको मानसिक ऊर्जा पनि त्यस्तै एउटा शक्ति हो। यही शक्तिलाई हामी राम्रोसँग प्रयोग गर्न सक्यौँ भने हामी एकदमै सफल हुन सक्छौँ। यदि त्यसलाई जताततै छरियो भने तपाईँ औसत रहनुहुनेछ, तर यदि त्यसलाई एउटै लक्ष्यमा केन्द्रित गर्नुभयो भने तपाईँको चमत्कार गर्न सक्ने क्षमता बढ्न सक्छ साथीहरू। नमस्कार, सोच दर्पणको यो यात्रामा फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कुनै साधारण टाइम म्यानेजमेन्टको कुरा गर्ने छैनौँ। हामी आज यस्तो मानसिक प्रविधिको विषयमा कुरा सिक्नेछौँ जसले तपाईँको कार्यक्षमतालाई बढाउनेछ साथीहरू। एकाग्रताका केही कठोर र 7 वैज्ञानिक तथ्यहरू तपाईँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। यस्ता तथ्यहरू आत्मसात गर्नुपर्ने हुन्छ जसलाई आधुनिक विज्ञान र प्राचीन दर्शन दुवैले स्वीकार गरिसकेका छन् साथीहरू। पहिलो तथ्य, तथ्य नम्बर 1 रहेको छ, मल्टिटास्किङ एउटा आत्मघाती भ्रम हो। हामी सबैलाई लाग्न सक्छ म एकैचोटिमा धेरै काम गर्न सक्छु, तर न्युरोसाइन्स भन्छ मानव मस्तिष्कले एक पटकमा एउटा मात्र उच्च स्तरको काम गर्न सक्छ। जब तपाईँ फोन चलाउँदै रिपोर्ट लेख्नुहुन्छ, तपाईँको दिमागले काम गरिरहेको हुँदैन, बरु त्यसको टास्क स्विच गरिरहेको हुन्छ। यस प्रक्रियामा तपाईँले 40% मानसिक ऊर्जा र 10देखि 15 आइक्यू अङ्क खेर जान्छ साथीहरू। तथ्य नम्बर 2 रहेको छ एउटा 23 मिनटको अदृश्य क्षति। सोच्नुहोस्, तपाईँ एकाग्र भएर काम गर्दै हुनुहुन्छ, एउटा सानो म्यासेज आयो, तपाईँले केवल 5 सेकेन्ड त्यो म्यासेज हेर्नुभयो, तर तपाईँलाई के थाहा छ, फेरि त्यही पुरानो एकाग्रताको गहिराइमा फर्कन तपाईँलाई वा तपाईँको दिमागलाई औसतमा 23 मिनट 15 सेकेन्डको समय लाग्न सक्छ। त्यो 5 सेकेन्डको डिस्ट्र्याक्सनले तपाईँको आधा घन्टा खाइदिन्छ साथीहरू। तथ्य नम्बर 3 रहेको छ, एकाग्रता एउटा मांसपेशी हो। जसरी हामी जिम गएर शरीरका मांसपेशी बलियो बनाइन्छ, त्यसरी नै एकाग्रतालाई पनि अभ्यासद्वारा बलियो बनाउन सकिन्छ। आजको क्लिक वा आजको स्क्रोल गर्ने संस्कृतिले हाम्रो ध्यानको क्षमता, एटेन्सन स्पानलाई एउटा सानो माछाको भन्दा पनि कम बनाइदिइरहेको छ। त्यसलाई पुनः प्राप्त गर्न मानसिक व्यायामको आवश्यक पर्छ साथीहरू। ध्यान, जप आदि इत्यादि कुराहरू आवश्यक पर्छ। तथ्य नम्बर 4 रहेको छ, वातावरण नै भाग्य हो। यदि तपाईँले आफ्नो अगाडि मिठाई राखिएको छ भने तपाईँले त्यसलाई नखाने निर्णय लिन सक्ने आफ्नो इच्छा शक्ति खर्च गर्नुपर्छ। तर यदि मिठाई नै छैन भने इच्छा शक्ति खर्च नै हुँदैन। एकाग्रताका लागि आफ्नो वातावरणलाई मोबाइल र कोलाहलबाट हटाउनु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ साथीहरू। अर्को रहेको छ निर्णयको थकान। हाम्रो दिमागसँग निर्णय लिने एउटा निश्चित ऊर्जा हुन्छ। बिहान उठेर आज कुन लुगा लगाउने, आज के खाने भन्ने जस्ता साना साना निर्णयमा ऊर्जा खर्च गर्दा महत्त्वपूर्ण कामका लागि दिमाग थाकिसकेको हुन्छ। त्यसैले सफल व्यक्तिहरू साना निर्णयहरू पहिले नै तय गरिसकेका हुन्छन्। तथ्य नम्बर 6 रहेको छ, ध्यान नै नयाँ मुद्रा हो। आजको दुनियाँमा तपाईँको सबैभन्दा महँगो तपाईँको ध्यान हो। संसारका अर्बौं डलरका कम्पनीहरू तपाईँको ध्यान चोर्नमा दिन रात काम गरिरहेका हुन्छन्।
तपाईँको ध्यान उनीहरूको व्यापार हो। आफ्नो त्यो बहुमूल्य सम्पत्ति कसलाई दान दिने त्यो तपाईँको हातमा छ। तथ्य नम्बर 7 र सबैभन्दा महत्त्वपूर्ण तथ्य रहेको छ, एकाग्रता भनेको नाइ भन्ने साहस हुनु हो। यसको विषयमा हामी योभन्दा अगाडिको भिडियोमा पनि चर्चा गरिसकेका छौँ। कृपया प्लेलिस्टमा गई हेर्न सक्नुहुन्छ, हाम्रा भिडियोहरूलाई पुनः दोहोऱ्याई हेर्न सक्नुहुन्छ। नाइ भन्न सक्ने साहस, फोकस गर्नुको अर्थ एउटा राम्रो कामलाई छान्नु मात्र होइन, बरु सयौँ अन्य आकर्षक र अनावश्यक कुरालाई नाइ भन्न सक्नु पनि हो। जुन तपाईँको दिमागले नाइ भन्न सिक्नुहुन्छ जुन दिन, त्यो दिन तपाईँको एकाग्रताको स्तर 81 आकाशिनेछ साथीहरू। अब हामी मास्टर क्लासको विषयमा छलफल गरौँ, जुन 2 घन्टाको काम 30 मिनटमा कसरी गर्ने भन्ने विषयमा। अब आउँछ यो मुख्य सूत्र जसले तपाईँको कार्यक्षमतालाई 4 गुणाले बढाउनेछ। यसलाई भनिन्छ समयको सङ्कुचन, टाइम कम्प्रेसन। यसको पछाडि पार्किन्सनको नियमले काम गरिरहेको हुन्छ साथीहरू। यो नियम भन्छ कुनै पनि कामले त्यति नै समय लिन्छ जति समय हामीले त्यसलाई दिन्छौँ। यदि तपाईँले एउटा चिठी लेख्न पुरै दिन छुट्याउनु भयो भने तपाईँको दिमागले दिनभरि त्यसैमा अल्झाइरहन्छ। तर यदि तपाईँले आफैलाई चुनौती दिनुभयो कि यो काम म केवल 30 मिनटमा सक्नुपर्छ, तब तपाईँको मस्तिष्कले सबै अनावश्यक प्रक्रियाहरूलाई काटेर सिधै समाधानमा पुग्ने बाटो खोज्छ साथीहरू। यसलाई कार्यान्वयन गर्नको लागि केही विधिहरू तपाईँलाई म भन्न चाहन्छु साथीहरू। शून्य डिस्ट्र्याक्सन जोन, 30 मिनटको लागि आफूलाई एउटा गुफामा भएको महसुस गर्नुहोस्। इन्टरनेट बन्द गर्नुहोस्, मोबाइल टाढा राख्नुहोस् र ढोका बन्द गर्नुहोस्। अर्को एउटा लक्ष्य लिनुहोस्, धेरै काम होइन, केवल एउटा सानो खण्ड छान्नुहोस् र फ्लो स्टेट बनाउनुहोस्। जब तपाईँ 30 मिनटको कडा समय सीमामा काम गर्नुहुन्छ, तपाईँको दिमाग बचाउ मोडमा जान्छ। यसले गर्दा तपाईँको रचनात्मक र गति यति बढ्छ कि 2 घन्टामा अल्झिएर गरिने कामभन्दा त्यो 30 मिनटमा नतिजा धेरै गुणा उत्कृष्ट पनि हुन जान्छ साथीहरू। यसलाई डिप वर्क भनिन्छ, जसलाई वा जहाँ गुणस्तर र गतिको मिलन पनि हुन्छ। क्वालिटी र स्पिडको गति जब मिल्छ तब डिप वर्क हुन्छ साथीहरू। अब हामी भिडियोको अन्त्यतर्फ आइपुगेका छौँ। आदरणीय मित्रहरू, हाम्रो जीवनको गुणस्तर हामीले बिताएको समयले होइन, हामीले गरेको एकाग्रताले निर्णय गर्छ। छरिएर बाँच्नु र केन्द्रित भएर बाँच्नुको फरक धेरै छ साथीहरू। अब तपाईँलाई म एउटा सानो अभ्यास दिन्छु। आज तपाईँले दिनभरि टार्दै आएको सबैभन्दा कठिन काम छान्नुहोस्। त्यसका लागि 30 मिनटको अलार्म लगाउनुहोस्। सबै डिस्ट्रेक्सनहरूलाई नाइ भन्नुहोस् र त्यो 30 मिनटमा केवल त्यसैमा डुब्नुहोस्। जब काम सकिन्छ तपाईँले महसुस गर्नुहुनेछ कि तपाईँको भित्र यति ठुलो सामर्थ्य लुकेको रहेछ। काम सकिएपछि कमेन्टमा लेख्नुहोस् फोकस्ड एन्ड फिनिस्ड। कृपया लेख्न नभुल्नुहोला। हामी भोलि अर्को विषयमा छलफल गर्नेछौँ जसले धेरैलाई सताउँछ तर थोरैले मात्र त्यसको रहस्य बुझेका छन्। एक्लोपन वा एकान्त, एक्लोपन कि एकान्त, एक्लै हुँदा कसरी खुसी हुने भन्ने कलाको विषयमा हामी भोलिको भिडियोमा छलफल गर्नेछौँ। आफ्नो एकाग्रताको ज्योतिलाई निभ्न नदिनुहोला। सोच दर्पण यस्ता विभिन्न तपाईँको आत्मसिर्जना, आत्मविकासका कुराहरूमा भिडियो बनिरहनेछ वा बनाइरहनेछौँ। सोच दर्पणमा आफूलाई निहाल्दै गर्नुहोला। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।